जसरी आउँछ त्यसरी जान्छ। तर सत्य रूपले हेर्नुहोस्, यदि हामी शैतानको अधीनबाट, संसारको अधीनबाट हामी छुटकारा भएको व्यक्ति छ भने परमेश्वरको उपस्थितिमा हामी गीत गाउन बेलामा, हामी वचन सुन्न बेलामा हामीलाई खुसी आउँछ, हाम्रो जीवनमा परिवर्तन आउँछ। हामी सेवामा आएपछि एउटा नयाँ व्यक्ति भएर फेरि पनि हामी परिवर्तन भएर प्रभुको उपस्थितिबाट जान्छ। हालेलुया।
हालेलुया।
सुन्नुहोस्, अहिले उनीहरूलाई मोशाद्वारा इस्राएलीहरूलाई थुमाको रगतद्वारा छुटकारा दिनुभयो। अहिले उहाँहरूलाई लिएर जाँदैछ कसको आज्ञाद्वारा? परमेश्वरको
परमेश्वरको आज्ञा।
आज्ञा। राति परमेश्वर कस्तो प्रकारको बादलमा? बादलको खम्बा, आगो।
बादलको खम्बा,
राति कस्तो थियो? आगोको
आगो होइन, आगोको खम्बा,
दुईटा होइन,
रात दिउँसो बादलको खम्बा,
दिउँसो बादल, राति
आगो खम्बा,
कस्तो थियो?
उज्यालो।
आगोको कुनै के
राति त अन्धारो हुन्छ होइन? अनि उनीहरूले उज्यालो दिनको निम्ति परमेश्वर बादलमा आगो भएर परमेश्वरको उपस्थिति उहाँहरूको अगाडि अगाडि
हजुर,
आगोको ज्वाला।
अगाडि जानुहुन्थ्यो। दिउँसो त उज्यालो छ तर बादल मात्र।
बादलको खम्बा
भनेपछि राति दिउँसो परमेश्वरको उपस्थिति दिएर परमेश्वर उहाँहरूलाई के गर्नुभएको थियो?
डराउनु भयो।
डोर्याउनु भयो। एक चिठी पनि परमेश्वरको उपस्थिति छोडेर उता उता जानु भएन। यो हाम्रो लागि एउटा छाया हो। जुन समय हामी प्रभुमा विश्वास गरेर हामी आफ्नो पुरानो कुराहरू छोडेर, पुरानो स्वभावहरू, पाप स्वभावहरू छोडेर हामी निस्केर आउँदैछ, प्रभुमा लिएर आउँदैछ, प्रभुको उपस्थिति हाम्रो सँग प्रभु दिनुहुन्छ। फेरि डोर्याउने को हो हामीलाई? को डोर्याउँदैछ? पहिले शैतान डोर्याउनुहुन्थ्यो हामीलाई, प्रभुमा आएपछि को डोर्याउँदैछ भन्नु न मुख खोलेर?
प्रभु परमेश्वर
परमेश्वरले डोर्याउनु हुँदैछ।
प्रभु। त्यो दिने परमेश्वरको नानीहरूले त्यो कुरा थाहा छैन। कोसँग हुनुहुन्छ, कोसँग हुनुहुन्छ, केही कुरा हेर्नुहोस्। अहिले हामी यो ध्यान गर्ने बेलामा कुराहरू बुझ्न सक्छ तपाईँहरू। मोशा त्यो मिश्र देशमा गएर कस्तो प्रकारले प्रचार गरेको थियो, सुसमाचार कसरी सुनायो? तिमीहरूलाई यस ठाउँबाट लिएर जाँदैछ, दुध र मह बग्ने देशमा लिएर जाँदैछ।
बग्ने देश,
यो सुसमाचार, दुध र मह बग्ने देश।
बग्ने देश।
हालेलुया।
हालेलुया,
हालेलुया।
तर त्यो समयमा मोशा भनेको थिएन एउटा लाल समुद्र पार गर्न परेको छ, मारा खानुभयो छ, बिच्छीहरू सर्पहरू भएको मरुभूमिबाट तिमीहरू जान परेको छ भनेर भनेन। हालेलुया।
हालेलुया,
हालेलुया।
एउटा कुरा मात्र भन्यो, परमेश्वरलाई आराधना गर्नको निम्ति यहाँबाट निस्केर जान परेको छ अनि दुध र मह बग्ने देशमा तिमीहरूलाई पुर्याउँछ। हालेलुया। यही हो सुसमाचार।
हालेलुया।
हाम्रोसँग के सुसमाचार सुनाएको परमेश्वरको दासहरू आएर स्वर्गमा जानको लागि प्रभुमा विश्वास गर्ने एउटा मात्र बाटो छ। बिमारी छ, प्रभु चङ्गाइदिनुहुन्छ। कुन कुरा सुन्यो हामीले?
चङ्गाई
स्वर्ग, चङ्गाई, छुटकारा। इसाईमा गएपछि त राम्रो छ न, यो कुरा मात्र सुनेको होइन। लाल समुद्रको कुरा बोलेन, पछि मारा आउने कुरा बोलेन, सर्प र बिच्छुहरू हुने ठाउँबाट हामी जान परेको छ त्यो कुरा पनि के गरेन।
बोलेन
त्यो बोले पनि कोही पनि उताबाट निस्किँदैन। तर एउटा कुरा हामीलाई लिएर जाँदैछ, कोसँग हुनुहुन्छ?
प्रभुसँग।
प्रभुसँग हुनुहुन्छ। लाल समुद्र आए तापनि, मारै आए तापनि, सर्प र बिच्छीहरू भएको ठाउँमा गए तापनि परमेश्वरको उपस्थिति हाम्रो सँग हुनुहुन्छ।
आमेन,
हामी आफैले होइन, परमप्रभु हामीलाई डोर्याउँदै हुनुहुन्छ।
आमेन,
जुनसुकै कुरा अगाडि आए तापनि त्यसको लागि परमेश्वर हाम्रो लागि हामीलाई बचाउनुहुन्छ, परमेश्वर बाटो खोल्नुहुन्छ।
आमेन। Praise the Lord.
हालेलुया।
Hallelujah.
हालेलुया।
हाम्रो हृदयको भित्र मनमा यो कुरा भले हामी राख्ने।
प्रकारले बुझ्यो भने हामी हाम्रो आत्मिक हामी अगाडि जान बेलामा कुनै कष्ट दुःख समस्याहरू आए तापनि हामी निराशामा पर्दैन। के हुनुहुन्न?
निराश हुनु पर्दैन।
कारण मलाई छुटकारा दिनुभएको परमप्रभु, मलाई बचाउनु भएको परमप्रभु मेरो सँग हुनुहुन्छ। उहाँ मलाई कहिले पनि त्याग्ने छैन, छोड्ने छैन। उहाँ मलाई बचाउनुहुन्छ, मलाई अगाडि जानुहुन्छ। हालेलुया।
हालेलुया।
कोसँग हुनुहुन्छ अहिले?
प्रभु हामीसँग हुनुहुन्छ।
पक्का हो?
यस।
प्रभुसँग हुनुहुन्छ?
हजुर।
हालेलुया। सुन्नुहोस्, मिश्रैम देशबाट तिनीहरूलाई छुटकारा दिएर उहाँहरूलाई प्रभु लिएर आउनुभयो लाल समुद्रको किनारा। अहिले इस्राएलीहरू कहाँ छ?
लाल समुद्रको किनारा।
लाल समुद्रको किनारामै छ। अगाडि लाल समुद्र, जान सक्दैन मनुष्यको बुद्धिले। पछि त परमेश्वर लाल समुद्र दुई भाग गरेको होइन र?
हजुर।
लाल समुद्र पछाडि हेर्न बेलामा फरौनको सेनाहरू आउँदैछ, उहाँहरूले समातेर लिएर जानको निम्ति। पछाडि को आउँदैछ?
फरोको सेना,
अनि दुईपट्टि ठुलो पहाड कहाँ जाने? अगाडि लाल समुद्र, पछाडि फरौको सेना, दुईपट्टि
फरोको सेना, पहाड।
हामीलाई पनि कहिले कहिले यस्तो प्रकारको अवस्थामा प्रभु लिएर आउँछ। Praise the Lord.
हालेलुया।
डोर्याउने को?
प्रभु।
हामी हेर्न बेलामा कोही बाटो छैन, कसरी हुन्छ, को सहायता गर्छ? अगाडि जान अहिले इस्राएलीहरूलाई एउटा कुरा अगाडि जान सक्दैन, नसक्ने अवस्थामा पुर्यायो होइन र? मनुष्यको सोच विचारमा, मनुष्यको बुद्धिमा अगाडि जान सक्दैन। लाल समुद्र कसरी जाने? पछाडि पनि जान सक्दैन, अरू कुनै बाटो छैन। त्यसको अवस्थामा पुर्याएको को? परमप्रभु।
परमेश्वर।
हालेलुया।
हालेलुया।
सुन्नुहोस्, त्यो समयमा तपाईँहरू त्यो पऱ्यो भने उनीहरू के के बोल्दैछ थाहा छ? ओके, 10 पद पढ्नुहोस्, 10, 10, 11, के के बोल्दैछ उनीहरू? गनगन गर्दैछ अहिले। पढ्नु न।
जब फारो बढेर आए
फारो बढेर आए,
तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इस्राएलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन्?
पास्टर मोशा, अहिले पास्टर को हो यहाँ?
मोशा।
मिश्र देशमा चिहान थिएन, मलाई यहाँ लिएर आएर यहाँ मार्नको निम्ति। हेर्नुहोस् कस्तो प्रकारको विचार जान्दैछ अहिले। अनि
र तपाईँले हामीलाई यहाँ उजाड स्थानमा मार्नलाई ल्याउनुभयो।
तपाईँले हामीलाई उजाड स्थानमा मार्नको लागि लिएर आयो।
हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो?
मिश्र देशबाट हामीलाई ल्याएर के गर्नुभयो यहाँ?
के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र?
हेर्नुहोस् कस्तो कस्तो कुरा निस्किँदैछ मुखबाट अहिले। मिश्र देशमा कस्तो अवस्थामा थियो उनीहरू, खाना पनि दिएन, पुरा मारपिट पाएर पसिना भएर रगत पनि यो आएर उनीहरू खाना पनि दिएन, यस्तो प्रकारको भयङ्कर कष्टमा थियो उनीहरू। अहिले यो एउटा को मिश्र देशबाट उहाँहरूलाई छुटकारा दिनुभएको को भनेको कुरा बिर्सियो। मिश्र देशमा 10वटा ठुलो अचम्मको कामहरू परमेश्वर गर्नुभएको थियो मोशाद्वारा, होइन र? त्यो पनि बिर्सियो। अहिले के गर्दैछ?
गनगन।
गन गन। किन हामीले मार्नको लागि लिएर आएको, मिश्र देशमा चिहान दिएन र हामी तपाईँकोसँग भनेको हामीलाई नाम लिएर जाऊ यहाँबाट। हेर्नुहोस् कस्तो कुरा बोल्दैछ। हामी सानो, हामी पनि हाम्रो अवस्था पनि यही किसिमको हुन्छ।
एउटा सानो कुरा हाम्रो अगाडि आउने बेलामा हामी के के बोल्छ, के बोल्छ, तिम्रो बुढाकोसँग तिम्रोसँग बोलेको होइन, अनि बुढीकोसँग, अनि त्यो पास्टरको आपसमा आपसमा हेर्नुहोस्, गनगन गर्दै गनगन गर्दै। प्यारे परमेश्वरको नानीहरू, एउटा कुरामा ध्यान राख्नु, परमेश्वरले उहाँहरूलाई डोर्याएर लिएर आएको यस ठाउँमा। हालेलुया।
हालेलुया।
परमेश्वर लिएर आएको लाल समुद्रको किनारामा परमेश्वरको हातमा बाटो छ।
हालेलुया।
परमेश्वरलाई बाटो खोल्नको लागि लाल समुद्र होइन, लाल समुद्र सृष्टि गर्नुभएको परमप्रभु हामीलाई लिएर आएको।
आमेन।
परमप्रभु हामीलाई कुनै बाटो नदेखिकन लिएर आउँदैन। हालेलुया।
हालेलुया।
किन यहाँ लिएर आएको? उनीहरूको विश्वास कस्तो हुन्छ, परमप्रभुको माथि आशा भरोसा राखे कि राख्दैन, यो कुरा परमेश्वर उहाँहरूलाई जाँच्नको निम्ति लिएर आएको। आमेन।
आमेन।
हेर्नुहोस्, यो कुराहरू सुनेपछि मोशा त एकदम प्रभुको उपस्थितिमा घुटनामा बसेर, परमप्रभु उनीहरूको कुरा सुनेन र प्रभु म के गरौँ? त्यो समयमा परमेश्वर बोल्नुभएको वचन हो 13, 14, 15। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, परमेश्वरले भन्नुभएको कुरा के हो? नडराऊ भनेपछि अहिले सबै डर्यो। के भयो?
डरे, डराए।
डर्यो सबै। मर्छ अहिले, मर्छ मर्छ, त्यो फरौनको सैन्य आएर हामीलाई मारिहाल्छ, एउटा बिमारी आयो मारिहाल्छ, अहिले मर्छ। यी सबै कुरा बिरामी पनि हाम्रो जीवनमा आयो, आउने बेलामा हामी मर्छ मर्छ, बाँच्दैन होला। कस्तो कस्तो हाम्रो मुखबाट आउँछ। परमेश्वर जान्ने बेलाको कुरा आएको जीवनमा
होइन।
सुन्नु, नत्र काम छैन, भएको काम पनि के भयो?
हालेलुया।
हरायो, काम अहिले छैन। त्यो समयमा के भन्छ हामी? मेरो प्रभु जान्ने बिना केही पनि आएको छैन, मेरो प्रभु यो कामभन्दा राम्रो काम मलाई दिलाइदिनुहुन्छ। यो कुरा हाम्रो मुखबाट आउने। यो इस्राएलीहरूको मुखबाट कस्तो कुरा आयो? मिश्र देशमा चियान थिएन र हामीलाई मार्नुको लागि यहाँ लिएर आएको? तपाईँकोसँग हामी भनेको थिएन हामीलाई उताबाट लिएर नआऊ भनेर। हेर्नुहोस्, त्यो समयमा उनीहरू के बोल्न पर्ने थियो? होइन, फराओको सेना हाम्रो पछि आए तापनि परमेश्वर उहाँहरूकोसँग लड्नुहुन्छ। मिश्री देशमा अचम्मका काम देखे कि देखेन उनीहरू?
देख्यो।
त्यो परमेश्वर अहिले यहाँ पनि काम गर्नुहुन्छ भनेर मुख खोलेर बोल्नु पर्ने थियो। यस्तो अवस्थामा उनीहरूको विश्वास अलिकति पनि विश्वास दिएन, अलिकति पनि परमेश्वरमाथि आशा भरोसा दिएन। आफ्नो आशा गुमायो, परमेश्वरको माथिको विश्वास गुमायो, पुरा अविश्वासको कुरा मुखबाट आउँदैछ। यो कुराबाट हामी के सिक्ने हो? के सिक्दैछ?
त्यस्तो बोल्नु हुँदैन हामीले परमेश्वरको।
जुनसुकै अवस्था मेरो र तपाईँहरूको जीवनमा आए तापनि, सायद बिमारी आओस्, सायद काम नष्ट होस्, हाम्रो विश्वास यहाँसम्म ल्याउनु भएको परमप्रभु, यहाँसम्म ल्याउनु भएको परमप्रभु आज हामीलाई डोर्याउनुहुन्छ, आज हाम्रो लागि वास्ता गर्नुहुन्छ, आज हाम्रो लागि एउटा नयाँ बाटो खोल्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
एक रीतिमा हामी हेऱ्यो भने हाम्रो अवस्था पनि यही थियो होइन र? भुटानमा त्यो ठुलो कुरा भयो, उताबाट सबैलाई उताबाट भगायो, नेपालमा आएर क्याम्पमा बस्यो, क्याम्पमा कस्तो कष्ट दुःख समस्या आएर बस्यो, अहिले अमेरिकामा आइपुग्यो। अहिले यहाँ आउने बेलामा अलिकति सानो कुरा आउने बेलामा हामी के गर्दैछ अहिले? यहाँसम्म को लिएर आउनुभएको?
प्रभु।
अनि यहाँ केही कुरा आयो भने हामी के बोल्ने अहिले? नो।
जुनै समस्यामा पनि प्रभुलाई।
नेपालबाट हामीलाई अमेरिकामा लिएर आउनुभएको परमप्रभु यो समस्याका अगाडि, यो बिमारीका अगाडि मलाई चङ्गाइदिनुहुन्छ, मलाई समस्या हल गर्नुहुन्छ, बचाउनुहुन्छ, सहायता गर्नुहुन्छ। मेरो प्रभु को भनेर मलाई थाहा छ। यो कुरा मेरो मुखबाट आउने।
Amen. Jesus.
हालेलुया।
Hallelujah.
हालेलुया।
हेर्नुहोस्, भिन्न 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 समस्याहरू कुराहरू हाम्रो जीवनमा आउन सक्छ, तर एउटा कुरा हामी याद राख्ने, परमेश्वर जाने बिना केही पनि मेरो र तपाईँहरूको जीवनमा आउँदैन।
Amen.
परमेश्वर जान्ने बिना, कारण यो शरीर प्रभु मोल तिरेर किन्नुभएको शरीर हो। मेरो जीवन कहाँबाट? शैतानको हातबाट मोल तिरेर किन्नुभएको शरीर हो। मेरो जीवन, मेरो शरीर, मेरो आत्मा, प्राण, शरीर पुरा अहिले यो प्रभुको। अहिले मेरो जीवनमा जुनसुकै कुरा आए तापनि प्रभु जाने पनि केही पनि आउँदैन। हामी सधैँभरि यो कुराहरू हाम्रो हृदयमा लेख्ने, हाम्रो पार्टीमा, हाम्रो मनमा राख्ने। हालेलुया।
Hallelujah.
उनीहरू अहिले गणगण गर्दैछ। अनि परमेश्वर भन्नुभयो, नडराऊ तिमीहरू
स्थिर हौ।
नडराऊ। फेरि के गर्ने? स्थिर रहो। स्थिर रहने भनेपछि उनीहरू हेर्नुहोस् पुरा गणगण गर्दैछ, गणगण गर्दैछ। यस कारणले तिमीहरू गणगण नगर। जुन परमेश्वर तिमीहरूलाई मिश्र देशबाट निकालेर लिएर आयो, त्यो परमेश्वरमा विश्वास गर, स्थिर बस। अनि के भन्दैछ? आज तिमीहरूको परमप्रभु तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर, दिनुहुने छुटकारालाई।
दिनुहुने छुटकारालाई हेर, हेर।
हालेलुया।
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 हामी के बोल्ने हो अहिले? किन यो सालको सुरुवातमा परमेश्वर हाम्रोसँग यस्तो वचनहरू किन बोल्दैछ? सायद आउने दिनहरू म लाल समुद्रको किनाराको अनुभव मेरो जीवनमा, तपाईँहरूको जीवनमा आउन सक्छ। तर डर्ने होइन। मुख खोलेर बोल्ने, मेरो परमेश्वरले थाहा छ म कुन अवस्थामा छ अहिले। ओ मलाई उद्धार दिनुभएको परमप्रभु, अहिलेसम्म मलाई डोर्याउनु भएको परमप्रभु यी अवस्थामा पनि अगाडि मलाई डोर्याउनुहुन्छ।
Amen.
म डर्ने हुन्न, म डर्नुहुन्न। किनकि उहाँले भन्नुभएको छ, नडराऊ, स्थिर बस। स्थिर बस्नेको अर्थ परमप्रभुको कुरा मुख खोलेर बोल्ने, मेरो परमप्रभु को हुनुहुन्छ, मेरो परमप्रभु को हुनुहुन्छ। हालेलुया।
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 मेरो भित्र परमप्रभु हुनुहुन्छ। संसारमा भएको भन्दा मेरो भित्र भएको त्यो परमप्रभु शक्तिशाली, सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया।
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 अनि उहाँहरूको जीवनमा परमेश्वर अचम्मको काम गर्नुभयो। परमेश्वर भन्दैछ, म तिमीहरूको लागि युद्ध गर्दैछु, म तिमीहरूको लागि लड्नेछु। तिमीहरू के गर्ने
स्थिर बस्ने।
होइन, तिमीहरू चुपचाप बस होइन। 15 पद, 14 हो, 14।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
स्थिर बस भनेर लेखेको छ हाम्रो भाषामा अनि अङ्ग्रेजीमा चुप, तिमीहरू मुख नखोलो अहिले। यो अर्थ अहिलेसम्म तिमीहरू मुख खोल्यो, खोलेर गनगन गर्यो होइन, अहिले चुपचाप। परमप्रभु तिमीहरूको लागि लड्नुहुन्छ अहिले। हेरो, पहिले स्थिर बसो भनेर भन्यो होइन, अनि close your mouth, shut up, यही हो अर्थ। अहिले मुख खोलेर न्यान्यान मुन्यो न्यान्यो बोल्ने होइन। हालेलुया।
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 तिमीहरूको परमप्रभु तिमीहरूको लागि लड्नुहुनेछ। आमेन। अनि मुनिको वचन,
तब परमप्रभुले मोशालाई भन्नुभयो,
तब परमप्रभुले मोशालाई भन्नुभयो,
त किन मेरो पुकार गर्छस्?
ए तिमीहरू किन मेरो पुकार गर्छस्?
इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे।
इस्राएलीहरूलाई आगे अगाडि जानको लागि आज्ञा दियो। अगाडि के हो?
लाल समुद्र।
लाल समुद्र।
कस्तो प्रकार प्रभु बोल्दैछ, अगाडि लाल समुद्र होइन भन्दैछ, अगाडि जानु। परमेश्वर हेर्नुहोस्, कहिले पनि सुन्नुहोस्, मनुष्य होइन परमप्रभु। हामी एउटा कुरा, हामी म भन्दैछ ल तिमी अगाडि जाऊ भाइ, ओ एकछिन एकछिन, ओ अगाडि के हो भनेर म देखिएन, म नदेखेर भनेको ओ यहाँ लाल समुद्र भनेर म भन्न सक्छु। तर परमेश्वर एउटा कुरा बोल्नु भएपछि उहाँ सबै कुरा हेरेर प्लान गरेर मात्र बोल्नुहुन्छ। हालेलुया।
Hallelujah.
लाल समुद्रमा पनि हाम्रो लागि बाटो खोल्नको निम्ति उहाँ सर्वशक्तिमान हुनुहुन्छ।
Amen. Praise the Lord.
मानिसको दृष्टिमा बाटो छैन, मानिसको दृष्टिमा बुद्धिमा बाटो छैन, तर परमेश्वरको दृष्टिमा जहाँ पनि परमेश्वर बाटो खोल्न सक्छ।
Amen.
लाल समुद्रमा बाटो खोल्न सक्छौ, जोर्दान नदीमा बाटो खोल्न सक्छौ, मरुभूमिमा बाटो खोल्न सक्छौ, आकाशमा प्रभु बाटो खोल्न सक्छौ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
हाम्रो लागि परमेश्वर जहाँ पनि बाटो खोल्न सक्छ।
Amen. Jesus.
त्यसकारणले खोइ कसरी हुन्छ, म बोलेर भने प्रभु जान्नुहुन्छ। के बोल्ने?
प्रभु जान्नुहुन्छ।
मेरो प्रभु जान्नुहुन्छ, मलाई कसरी आशिष दिन्छ प्रभु, मलाई कसरी आशिष दिनुहुन्छ, मलाई प्रभु जान्नुहुन्छ। आमेन, हालेलुया।
Amen.
C अहिले प्रभु मोशासँग परमेश्वर बोल्नुभयो, तिम्रो हातमा भएको लाठीले तिमी के गर्ने?
Praise the Lord.
ए
लाल
उठाएर आफ्नो
लाल समुद्र
समुद्र दुई भाग पार्ने, दुई भाग पार्ने।
समुद्रतिर
पसार। अनि
पसारेर त्यसलाई दुई भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट ओभानो भूमिमा हिँडेर जाउन्।
मोशाका हातमा भएको लेट्टी पसाल्न बेलामा के भयो थाहा छ? लाल समुद्र दुई भाग भयो। दुई भाग भनेपछि दुई भाग। हाम्रो 95 हाइवे छ होइन, 95 हाइवे जस्तै प्रभु समुद्रको मुनि बाटो बनाएर दिनुभयो।
हजुर,
कसको लागि?
इस्राएलीहरूको लागि।
साधारण रीतिले समुद्रको मुनि कति कति किलोमिटरसम्म हिलो हुन्छ, के हुन्छ?
हिलो।
तर उहाँहरू जानको निम्ति परमेश्वर 95 जस्तै बाटो बनाउनु भयो एकछिनको भित्र। अनि इस्राएलीहरू सबै त्यो ठाउँमा निस्केर गयो। तपाईँहरू मुनि पढेर पढेर हेऱ्यो भने सबै पार गरेपछि को आउँदैछ पछाडि?
फारोको सेनाहरू।
फारोको सेना आउँदैछ होइन?
हजुर।
फारोको सेना एक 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 आएर अनि उनीहरू देख्दैछ होइन, राम्रो बाटो छ, हामी स्पिडमा जाऊ,